कोतार्नु खोज्दैछ मलाई। ओइ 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 म्याकुरी, ओइ झन्डै भएको त यार। म्याकुरी भाग्छेस्? मैले यसरी नै पल्टाएर थिएँ क्या हिजो चाहिँ, झन्डै भएको त।
यिनीहरूको माछाले यस्तो चाहिँ कस्तो दामी हुन्छ क्या।
कोतार्छेस् कोतार्छेस्? हेर्न यसको थुतुनो, थुतुनो हेर्न। अब थुतुनो चाहिँ डेन्जर छ क्या। हेर्न हेर हेर्न कसरी हेरिदिँदैछ होइन। हेरे हेरे यसले निकाल्छ, हेरे हेरे हेरे, निकालो है निकालो है, यसले निकालो है।
यसको टाउको च्याप्पै समात्यो नि त चुरोट खुवाइदियो मेरो।
त्यट स्याले हेरे हेरे निकाल्छ, हेरे निकालो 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 निकालो। अब्बो। So hello guys, welcome back to my channel. सबैजनालाई welcome छ। अहिले चाहिँ म होइन अब भिडियो अपलोड गरेर माथिबाट झर्दैछु होइन। अब कस्तो क्या हिजो बेलुकै गर्नुपर्ने म्याकुरी एउटा एप होइन, एडिटिङ गर्ने एपै मजाले चलेन क्या। अनि त्यहाँदेखि चाहिँ मलाई यस्तो रिस उठ्यो नि, 2-3 घन्टा त एडिटिङ मात्रै गरेँ क्या मैले होइन। त्यो अब त्यो एडिट गरेर त्यो भिडियो सिडियो बनाएर निकाल्दाखेरि निक्लिँदै मान्दैन म्याकुरी, लास्टै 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 गिरी भएर। अनि अहिले चाहिँ अर्कै एपबाट एडिटिङ गरेर अनि मैले हालिदिरहेको छु है। सो गाइस, अनि म चाहिँ अहिले भर्खर भिडियो अपलोड गरेर आएको, किनभने हिजो बेलुका चाहिँ म भ्याइनँ नि त। अनि अर्को एप स्याप डाउनलोड गर्दा यताउति गर्दा फेरि काम पनि थियो थोरै थोरै होइन, त्यही भएर भ्याइनँ। अनि अहिले चाहिँ अपलोड गरिदियो आइरहेको छु। अनि हिजो बेलुका चाहिँ होइन आमा लास्टै तनाव भएको थियो क्या मलाई। दाइले उताबाट बोलाएको बोलाइ गर्नुहुन्छ होइन, अनि म चाहिँ यहाँनिर फेरि त्यही माथि होइन भिडियो अब अपलोड नभएर ऊ भएर होइन के भएर के भएर टेन्सनमा थिएँ। अनि म्याकुरी म घर जाँदाखेरि त पुरा है बाटोमा यत्रो कछुवा रहेछ क्या, यत्रो 1-1.5 केजीको कछुवा पुरा हिँड्दो रहेछ, टुपुक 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 हिँड्दो रहेछ। अनि म जाँदै थिएँ, अनि ट्याक्क देखि लाग्यो क्या, अनि पक्रेर घर लगिरहेको छु मैले चाहिँ कछुवा होइन। अनि मेरो भतिज चाहिँ स्कुल हिँडेको होला होइन, निन्द्रा त पुगेको छैन त, के हो आँखा सुनिरहेको त? त्यस्तै हुन्छ, जाँदिनँ म मुला, जा भरे बेलुका आइज ल। हिजो यसले चाहिँ क्या, हिजो चाहिँ यसले गोरो पनि पक्रेर ल्याएको रहेछ बेलुका, बेलुका भन्दा नि 6-7 5-6 बजीतिर होइन, गोरो पक्रेर ल्याइरहेको थियो। अनि मैले पनि राति 9 बजीतिर कछुवा पक्रेर लगेँ होइन। अनि दाइलाई भनेको, ए दाइ त खुसी हो खुसी पुरा दाइ त होइन, गोरो र कछुवा देखेर खुसी। अनि मैले चाहिँ कछुवा उयहाँनिर भेटिरहेको थिएँ, अनि भाइले चाहिँ गोरो कहाँबाट खोइ पक्रेर ल्याएको नि होइन। अनि आज चाहिँ मौसम एकदम हुन्छ नि कालो कालो भइरहेछ, पुरा पानी पर्नु लागिरहेछ, पानी पर्छ होला सायद आज है। लास्टै पानी नपरोस् भनेको पर्ने नै रहेछ। अब त भयो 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 भइसक्यो भयो। हेलो हेलो हेलो, ए मलाई जिस्काउँछ क्या हेलो भन्दै। म चाहिँ घरतिर जाँदैछु अहिले होइन, बुनुहरूले चाहिँ जिस्काउँदैछ। ओभरै पानी पर्ला पर्ला जस्तो भएर चाहिँ पर्छ होला सायद आज चाहिँ, परोस् अब के गर्नु त होइन। यिनीहरूको अब पानी धेर हुँदा परेन भन्दा पनि, अब पानी परेन भने पनि परेन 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 भन्छ होइन मान्छेले। अब पऱ्यो भने पनि होइन पऱ्यो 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 अति भयो अति भयो भन्छ क्या कस्तो। तर कस्तो भने हाम्रो यतातिर चाहिँ वर्षमा एकचोटि चाहिँ ठुलो बाढी आएकै हुन्छ क्या। अब ढिलो होस् या छिटो, अब असारमै होस् या होइन पछि कति अब साउन भदौ असोजतिर होस् होइन, ठुलो बाढी त आउँछ आउँछ क्या। एकचोटि ठुलो बाढी आउने गरी पानी त 6-7 दिन पर्छ पर्छ क्या। अनि त्यही म चाहिँ पर्छ जस्तो लाग्दैछ एकैचोटि 6-7 दिन। त्यही भएर चाहिँ अनि म ओभर हुन्छ नि एक्साइटेड छु, किनभने आटेरिका पानी परेपछि होइन बाढी आउँछ, बाढी हेर्नु गयो होइन खोलातिर, हाम्रो त नजिकै पर्छ नि त खोला, तर बाढी आउँदा चाहिँ हाम्रो घरतिर पस्दैन, किनभने त्यहाँ डाँडा छ हाम्रो घर चाहिँ, अनि त्यही भएर यतातिर चाहिँ डाँडा छ अनि पस्दैन, सबै उता तल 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 जान्छ। हाम्रो घरदेखि उता पारिपट्टिको गाउँहरूमा चाहिँ पुरा घरको थालभाँडा सालभाँडा सबै लगिदिन्छ हो। हेलो, स्कुल हिँडेको? आमा अनुहार अनुहार चुपेर के हो मामा, के गर्दै हुन्छ? ए ल म गएको गएको। हामी चाहिँ यहाँ फाइनली माछा मार्न आइसकेको छौँ मामासँग। मामाले चाहिँ जाल यता सोर्ने, टक्क दुईवटा सिद्रा चाहिँ बोनी भइसकेको छ अघि नै होइन। बिहान बिहानै म चाहिँ ललिपप चुस्दैछु भोक लागेर। खोइ त आएन त, ए हुस्सै हुस्सा बुढी भयो।
यो भनेको चाहिँ माछा मार्ने जाल हो। यसले चाहिँ टट्ट तानेपछि माछा चट्ट आउँछ। ल खै त, खै त। आज त मामाको तरकारी हुन्छ जस्तो त लागेन मलाई। यहाँ चाहिँ अलिक छ होला हौ माछा। ऊ भागो भागो, ऊ टेरिको सानो सानो माछा आयो है, चिलाउने पिलाउने।
यस्तै त मिठो लाग्छ म त केलाउने।
यही त मिठो हुन्छ त, यही त मिठो हुन्छ त।
हँ?
सिद्राहरू यत्रो यत्रो बोनी चाहिँ अघि भइसकेको छ है फेरि। यहाँ दुई तिनवटा सिद्रा। यो चाहिँ खास गरी मधेसी तरिका हो नि त। ऊ गङ्गेटा आयो। आमामा कत्रो कत्रो माछा भागिगयो नि। ल गङ्गेटालाई पनि पक्रिउँ। यसको यहाँ देखाउनु त यता।
ल
आमामामा गङ्गेटा लु राख्नु। यसको चाहिँ फेरि यस्तो दामी हुन्छ नि भरे सेकुवा होइन, भुटेर टक्कसँगले चिरिम चिरिम पारेर
एउटा भए पनि म छोड्दिनँ।
छोड्नु हुँदैन नि मालकुडी। एक गाँस पो जान्छ त होइन, एउटा सानोले पनि चिरिक्क टोको एक गाँस हानिदिएको। परेछ एउटा घुङ्गी।
यो घोङ्गी के हो, बढोस् भनेर यहीँ राख्छु।
तपाईँको यो पोखरी हो नि त होइन।
पुर्दैन यो त, कहाँ पुर्छु हौ? यहाँ हेर न कति पर्छ।
ल तरकारी मुला त कति खानु।
टाढा म एकजनालाई काफी हुन्छ। यतै सधैँ फेरि एउटा आउँछ माछाले
भाइ हो त हौ,
उमा परको थाप्नुहुन्छ।
जाउनु त यहाँ। हामी फेरि अब अर्को ठाउँमा जाँदैछौँ है। हिजो कछुवा यतैतिरबाट गयो होला क्या, कछुवा यतै खेततिरबाट।
खै एउटा
एउटा मात्रै आएन। अर्को पनि आयो भ्यागो त। साला
चार खुट्टे, चार खुट्टे।
उहाँ पर्दैन मा, ऊ त पानी बगेको ठाउँमा। सानो सानो माछा मात्रै रहेछ। यहाँ धेर पानी छ, यस्तोमा हुँदैन होला हौ आमा।
ती सोर्नुपर्छ।
त्यही त, त्यहीँनिर छिरेर सोर्दा ठिक होला हौ आमा। कति कति पानी छ हौ।
अहिले त छैन,
सकेछ है क्या मालहरू।
हराइदिन्छ।
एक दुईवटा त आएछ। ल्याउनु त म पनि सोरिदिन्छु एक दुईचोटि।
तिमीलाई आउँदैन।
ल्याउनु न आउँछ हौ। दुईवटा मात्र पर। पल्लो पैनीमा चाहिँ अलिक ठुल्ठुलो छ होला हौ मामा, माथिल्लोमा।
कुनमा पानी बगिरहेको छ कि हुँदैन।
कतिवटा पर्छ।
त्यो चार खुट्टे पनि खाने भए त मान्छेले छोड्दैन थियो होला नि त,
बाजेले
बनाउँथ्यो। हिले परो, हिले एउटा हिले मासु।
अहिलेदेखि उफ्रिँदै थियो।
खोइ म पनि हान्छु नि मामा, मामा म नि हानौँ त, खोइ कति पर्दो रहेछ मैले पार्दा।
आमामा उता पर
छाक पुग्यो मामालाई एउटा हिलेले।
भर्खरै आउँछ।
आउनु पऱ्यो नि त, नआएर हुन्छ।
यसरी पनि राख्छु कि म, आइरहन्छ, थोरै आउँछ। ठ्याप्प गरेको होरी।
चल्नु त खोइ त नि,
ऊ मैले बोक्दा त पऱ्यो,
दुईटा मात्रै।
अप्ठ्यारो लाग्छ।
म चाहिँ घर आएर होइन खानासाना खाएँ है। अनि खानासाना खाइसकेर नुहाइ धुवाइ यताउति गरिसकेँ घरको कामहरू होइन। अनि गरिसकेर धन्दासन्दा गरेँ, यहाँ थोरै थियो धन्दा यो गर्नुपर्ने, धन्दासन्दा सबै गरिसकेँ। अनि अब मैले चाहिँ होइन कछुवा हिजो लिएर दाइहरूकोतिर राखिरहेको छु, भाँडामा राखिरहेको छु होइन। भाँडामा चाहिँ पुरा जालले छोपेर अनि माथिबाट चाहिँ दाउराले उ गरेर राखिरहेको छु त्यो जाँड पार्ने भाँडामा होइन। अनि अब चाहिँ म हेर्नु जाँदैछु होइन, कत्रो हुन्छ नि, कति 1-1.5 केजीको छ होला, म्याकुरी ठुलै छ क्या, ठुलै छ। अनि मम्मीले चाहिँ यहाँनिर यतापट्टि कुखुरा लिएर राखिदिनु भन्नुभएको थियो, अनि मैले यतापट्टि लिएर राखिदिरहेको छु। अनि यहाँनिर चाहिँ यसको चल्लाहरू आएर बसिरहेछ क्या। अनि यहाँनिर चाहिँ हाम्रो टक्क यताबाट चाहिँ घरबाट यता चाहिँ छिर्छ क्या, यताबाट छिर्ने बाटो हो। अनि यहाँनिर चाहिँ टक्क फुलहरू छ, ट्याक्क मैले रोपिदिएको, ट्याक्क भुइँमा पनि त सानो सानो फुलहरू छ होइन। अनि यता आमा आमा घरमा त फुलबारी नै फुलबारी छ नि, के गर्नु। यसलाई मैले कछुवा छ भनेर भनेको होइन, यो भाइलाई हिँड्छौँ हेर्नु भनेको है, म्याकुरी त क्या ढाँटो भन्दैछ यसले,
नगर्नु न हौ।
ढाँटे अरे मैले। म्याकुरी यतापट्टि छ क्या, यहाँनिर यतापट्टि राखेको छ भाँडामा।
त्यहाँ के के बोक्नु पर्ने होला माछा अहिले।
उतो भाँडा निकाल्दा अँ
यो ओइ माछा ठुलो पो रहेछ कहाँ
हो कि होइन? हो म्याकुरी यहाँ छ है कछुवा चाहिँ, टन ठुलो छ नि म्या। यहाँले त म पक्रिन्छु कोतारो, यसले त हानिदिन्छ नि पानीमा, त्यसलाई सकिँदैन नि।
यसको नङले माछालाई
यसलाई म पक्रिँदैछु है। ओ म्या कडक्स, मैले चाहिँ पक्रिसकेँ। या ओ हानिदिन्छ होला यार म्याकुरी। ओ आम्बो डेन्जर यार, देखिस् नि, हो कि होइन रहेछ त नि म्याकुरी। मैले चाहिँ होइन हिजो राति चाहिँ आउँदाखेरि ट्याक्क बाटोमा थियो क्या, आउँदै थिएँ आउँदै थिएँ पुरा त्यो बाटोमा क्या, हाम्रो मामाहरूको बाटोमा।
कहाँ बाटोमा ए
अनि त्यो आउँदै थिएँ आउँदै थिएँ हिँड्दै रहेछ क्या, टुक्रुक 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 गर्दै यस्तो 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 गर्दै हिँड्दै रहेछ। मेरो पारा के हो भन्दै हेरेको त कछुवा पो छ म्याकुरी पुरा। यसको चाहिँ यस्तो हुन्छ है थुतुनो चाहिँ डेन्जर।
बर्सेको हुन्छ होला।
बरै होइन, भोलि पर्सि कहिले हुन्छ, खतरा छ है अब।
यस्तो उयो शनिबार कि के
यत्रो छ होइन, यत्रो अनुहार पनि यस्तो परेको छ, हेर्न म्याकुरी कस्तो निकालिरहेछ क्या यसले, डेन्जर अनुहार निकालिरहेछ। म चाहिँ हिजो नि यस्तरी नै यस्तरी होइन, यसलाई उल्टो बनाएर ल्याएँ क्या, यताबाट घोप्टाएर अनि मात्रै ल्याएँ, नभए त कहाँ भाग्छ नि। यहाँ नै नङहरू यत्रो यत्रो छ, यत्रो यत्रो निकाल्दैछ हेर्न नङहरू, तेरोभन्दा लामो लामो रहेछ नङ।
कोतार्नु खोज्दैछ मलाई। ओइ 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 मायाकुरी, ओइ झन्डै भएको त यार। मायाकुरी भाग्छेस्? मैले यसरी नै पल्टाएर थिएँ क्या हिजो चाहिँ, झन्डै भएको त।
यिनीहरूको माछाले यस्तो चाहिँ कस्तो दामी हुन्छ क्या।
कोतार्छेस् कोतार्छेस्? हेर्न यसको थुतुनो, थुतुनो हेर्न। अब थुतुनो चाहिँ डेन्जर छ क्या। हेर्न हेर हेर्न कस्तरी हेरिदिँदैछ होइन। हेरे हेरे यसले निकाल्छ, हेरे हेरे हेरे, निकालो है निकालो है, यसले निकालो है।
यसको टाउको च्याप्पै समात्यो नि त चुरोट खुवाइदियो मेरो।
त्यो स्याले हेरे हेरे निकाल्छ, हेरे निकालो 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 निकालो। अब्बो निकाल्छ, हेरे हेर्दैछ यसले। आम्मा सानो टाउको रहेन रहेछ त्यसको त।
ल खान्छस्?
स्याले पुरा भाग्नु खोज्दो रहेछ क्या यसले चाहिँ पुरा।
माटो खन्छ कति यिनीहरूले।
अब खुट्टा हटा, माया कुरो टोक्छ है त्यसलाई। सो गाइस चाहिँ अब चाहिँ हामी यसलाई टक्कसँगले अघिकै ठाउँमा राखिदिन्छौँ है, अघिकै ठाउँमा। सो गाइस अब हामी चाहिँ होइन यसलाई फेरि त्यहीँ अघिकै ठाउँमा राखिदिन्छौँ। यसले त मायाकुरी हात ओभर कोतार्दो रहेछ क्या, यसलाई पक्रेर उ गर्दाखेरि डेन्जर। राति आउँदा चाहिँ यहाँनिर अब राखिदिन्छौँ है यसलाई ट्याक्कसँगले यो भाँडामा, फेरि खेल्छ यो। पुरा खेल्नु थाल्यो है। अब यसलाई चाहिँ अब 4-5 दिन 6-7 दिनपछि बनाउने भन्ने हुनुहुन्छ। दामी तरिकाले यस्तो मिठो बनाइ बनाइ मुख मिठाई मिठाई खानुपर्छ जस्तो छ होइन, दामी हुन्छ नि त।
अब
यसले पत्ताकै थिएन क्या कछुवा छ भन्दा, हो कि रहेछ भाइ? हो रहेछ नि होइन। म ढाँट्छु त तँलाई, कहिले ढाँटेको छु त होइन, म ढाँट्दै ढाँट्दिनँ नि। सो गाइस चाहिँ मैले चाहिँ हिजो कछुवा फाइनल्ली अब भेट्टाएको थिएँ हिजो चाहिँ होइन, अनि आज चाहिँ लिएर राखिरहेको छु त्यहाँनिर भाँडामा। अनि हेरेको होइन कस्तो रहेछ त्यसको उहरू भनेर, मायाकुरीले कोतारिदिएको नि हातमा हल्का। सो गाइस चाहिँ आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। सबैजनालाई bye bye, see you in next vlog.